नमस्कार। काठमाडौँको भृकुटी मण्डपमा आजबाट अटो एक्सपो सुरु भएको छ। एक्सपोमा नयाँ चार पाङ्ग्रे र दुई पाङ्ग्रेका सवारी रहेका छन्। 35वटा नयाँ मोडलहरू सार्वजनिक भएका छन्। आउनुहोस् हेरौँ नयाँ के के छन्। मोबिलिटी एक्सपोलाई चारवटा हलमा बाँडिएको छ। हल नम्बर 1मा प्रवेश गर्ने बित्तिकै केहीको स्टल देख्न सकिन्छ। केहीले तीनवटा मोडल प्रदर्शनीमा राखेको छ। इक्विटी 02, इक्विटी 04 सँगै X3 pro SUV प्रदर्शनमा रहेका छन्। गत वर्ष नै नेपालमा भित्राएका गाडीमा बुकिङ गर्न भारी छुट दिएको छ। केहीको ठिक विपरीत एमजीको सोरुम राखिएको छ। एमजीको S5 EV, MG 4 EV, Comet EV प्रदर्शनमा रहेका छन्। एक्सपोमा नयाँ ब्रान्डको रूपमा फोर्थिङ राखिएको छ। लक्ष्मी ग्रुप अन्तर्गतको लक्ष्मी ई मोबिलिटीले फोर्थिङका ब्रान्डका फ्राइडे मोडल सार्वजनिक गरेको हो। उक्त गाडीमा 64.4 किलोवाट आवरको ब्याट्री र 99 किलोवाटको मोटर पावर रहेको छ। एकपटकको फुल चार्जमा 400 किमी रेन्ज कुद्न सक्ने गाडीको मूल्य 48,96,000 रुपैयाँ तोकिएको छ। फोर्थिङको ठ्याक्कै अगाडि माज्दा ब्रान्डले आफ्नो मोडल सोकेस गरेको छ। एक्सपोमा CX-5 गाडी राखिएको छ। माज्दासँगै एलएस अटोको स्टल छ। एलएसको LEV 01 गाडी प्रदर्शनमा राखिएको छ। उक्त गाडीमा 56 किलोवाटको ब्याट्री रहेको छ भने 400 किमी रेन्ज दिन्छ। हल एकै बीचमा हेनरी भोल्टको स्टल रहेको छ। यस कम्पनीले तीनवटा मोडल प्रदर्शनीमा राखेको छ। हेनरीको छेउमै जर्मन कम्पनी फक्सवागनले आफ्ना दुईवटा मोडल सोकेसमा राखेको छ। एसयुभी सेगमेन्टको टाइगुन र सेडान सेगमेन्टमा भर्चुज मोडल अवलोकन गर्न पाइन्छ। फक्सवागनको अगाडिपट्टि हिमालय अर्गनाइजेसनले म्याक्सस मिफा MPV विद्युतीय गाडी सार्वजनिक गरेको छ। यो गाडी नेपालमा प्रिमियम कार चढ्नेहरूका लागि उपयुक्त हुने कम्पनीले दावी गरेको छ। 90 किलोवाट आवर ब्याट्री रहेको मिफा 7को मूल्य 1,09,99,000 रुपैयाँ तोकिएको छ। हल एकको अन्तिममा दुईवटा प्रिमियम ब्रान्ड रहेका छन्। अघिल्लो अटो एक्सपोहरूमा सहभागी नभएका टोयोटा र मित्सुबिसी यसपालि सहभागी भएका छन्। मित्सुबिसीको पजेरो स्पोर्ट्स आउटल्यान्डर मोडल प्रदर्शनमा राखिएको छ। नाइमा अध्यक्ष समेत रहेकी ऋतु सिंह वैद्यको टोयोटाले ल्यान्ड क्रुजर 250 र हाइब्रिड यारिस प्रदर्शनीमा राखेको छ। अब हामी हल नम्बर बीमा रहेका गाडीहरूको बारेमा तपाईहरूलाई जानकारी दिन्छौँ। स्थायी संरचना रहेको हल नम्बर बीमा सबैभन्दा बढी स्टल देख्न सकिन्छ। हलमा प्रवेश गरेसँगै सिट्रोन, लिपमोटर, प्युजोटका विभिन्न मोडल राखिएको छ, जसमा नयाँ मोडलको रूपमा लिपमोटरको B10 गाडी पहिलोपटक सोकेसमा राखिएको छ। यसको मूल्य 49,99,000 रुपैयाँ रहँदा हाई भेरिएन्टको गाडीको मूल्य 56,99,000 रुपैयाँ तोकिएको छ। यसको विपरीतमा जेको र ओमोडाको स्टल रहेको छ। जेको J5 गाडी सार्वजनिक भएको छ। रेन्ज रोभरबाट प्रेरित डिजाइनमा रहेको गाडीको मूल्य एक्सपोमा बुकिङ गर्नेलाई 56,99,000 रुपैयाँ तोकिएको छ। यसको ड्राइभिङ रेन्ज 461 किलोमिटर रहेको छ। एक्सपोमा सुजुकी दुई पाङ्ग्रेको स्टल देख्न पाइन्छ, जसमा जिक्सरसँगै विभिन्न मोडलहरू राखिएको छ। सुजुकीपछि शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा मोटर्सले बिक्री गर्दै आएको टिभीएसका दुई पाङ्ग्रे सवारी देख्न सकिन्छ। प्रदर्शनीमा रोनिनको नयाँ बाइक राखे पनि तत्काल बिक्री भने नहुने कम्पनीले जनाएको छ। टिभीएससँगै शङ्कर ग्रुपले नै बिक्री वितरण गर्दै आएको प्रोटनको इमास 7 गाडी देख्न सकिन्छ। यस कम्पनीका तीनवटा फरक कलर अप्सनमा गाडी राखिएको छ। त्यसको अगाडि हुन्डाईले पाँचवटा मोडल प्रदर्शनमा राखेको छ, जसमा आयोनिक 5, क्रेटा इभी, i10 र नेपालमै एसेम्बल भएका क्रेटा र भेन्यूका गाडी प्रदर्शनमा रहेका छन्। अटो एक्सपोमा ग्रेट वाल मोटर्सका तीनवटा मोडल रहेका छन्। एसयुभीमा हावेल, हचब्याक सेगमेन्टमा ओरा 03 EV र फुल एसयुभीमा ट्याङ्क 500 गाडी रहेका छन्। ग्रेट वाल मोटरसँगै एमजीको IM6 model प्रदर्शनीमा राखिएको छ। यसलाई केही समयअघि कम्पनीले सार्वजनिक गरिसकेको थियो। त्यसबाट थोरै अगाडि बढ्दा साराडा ग्रुपले बिक्री गर्ने प्रिमियम एसयुभी जिकर एक्स प्रदर्शनीमा राखिएको छ। त्यसको छेउमा निसानका गाडी देख्न सकिन्छ। निसानको म्याग्नाइट, विद्युतीय लिफ र कमर्सियल गाडी अर्बन पनि सँगै छ। 65 लाख रुपियाँ रहेकोमा अहिले घटाएर 45 लाखमा बिक्री गरिरहेको छ। निसानको ठ्याक्कै अघि कियाका विभिन्न मोडल प्रदर्शनीमा राखिएको छ। किया EV9, Sonet, सेल्टोसका गाडी सोकेस गरिएको छ। निसानसँगै नेपालमा बुलेटको रूपमा परिचित रोयल इनफिल्डका मोटरसाइकल रहेका छन्, जसमा क्लासिक 350, एडभेन्चर लगायतका मोडल प्रदर्शनीमा छन्। एक्सपोमा बजाजले विद्युतीय मोडल चेतक राखेर आफ्नो उपस्थिति जनाएको छ। केही दिनअघि सार्वजनिक भएको चेतकको मूल्य 3,24,900 रुपियाँ तोकिएको छ। हल बीको अन्तिममा नयाँ मोडल सार्वजनिक गरिएका महिन्द्रा र बीवाईडीका स्टल छन्। अटो एक्सपोको पहिलो दिन नै साइमेक्स इन्कले नेपालमा बीवाईडी अटो वान सार्वजनिक गरिसकेको छ। नेपाल मोबिलिटी एक्स्पोमा बीवाईडीकै सबैभन्दा सस्तो गाडीको रूपमा अटो वान रहेको छ। यसमा दुईवटा भेरिएन्ट उपलब्ध रहेका छन्, जसको सुरुवाती मूल्य 28,95,000 रुपियाँ तोकिएको छ। प्रिमियम भेरिएन्टको मूल्य 32,59,000 रुपियाँ रहेको छ। नेपालमा महिन्द्राको आधिकारिक विक्रेता अग्नि इन्कर्पोरेटले दुईवटा इभी र एकवटा पेट्रोल इन्जिनको गाडी सार्वजनिक गरेको छ। एक्सपोमा BE6 र XEV9 गाडी प्रदर्शनमा राखिएको छ। महिन्द्राको XEV को मूल्य 69 लाख रुपियाँ रहेको छ भने BE6 को मूल्य 57 लाख रुपियाँ रहेको छ। पेट्रोलमा 3X मोडलको मूल्य 44 लाख रुपियाँ तोकिएको छ। महिन्द्रासँगै वैद्य अर्गनाइजेसनले बिक्री गर्ने एथरको स्टल छ। दुई पाङ्ग्रेमा एथरको रिजिस्टाले विद्युतीय स्कुटर सार्वजनिक गरेको छ, जसको मूल्य 3,83,000 रुपियाँ रहेको छ। हल नम्बर बीबाट बाहिर निस्किएसँगै इन्सुरेन्स, ब्याङ्क लगायतको स्टल देख्न सकिन्छ। हल सीमा पाँचवटा दुई पाङ्ग्रेका स्टल रहेका छन्, जसमा अल्ट्रापाइलट, याडिया, सेगवे, रिभोल्ट, बेनली र मोरबिडेलीका विभिन्न मोडलका स्कुटर तथा बाइकहरू देख्न सकिन्छ। प्रदर्शनी स्थलको अन्तिम हल, हल नम्बर डीमा दुई पाङ्ग्रे र कमर्सियल गाडीका स्टलहरू रहेका छन्। हल प्रवेश गर्ने बित्तिकै बायाँतर्फ केटिएम र दायाँतर्फ ट्रायम्फका बाइकहरू रहेका छन्। केटिएमको 390 एडभेन्चर, 250 एडभेन्चर मोटरसाइकल प्रदर्शनमा राखिएका छन्। ट्रायम्फको स्क्र्याम्बलर 400 प्रदर्शनीमा रहेको छ। नेपालमा स्वाप ब्याट्री टेक्नोलोजीको प्रवेश गराएको गोगोरोका विभिन्न स्कुटरहरू प्रदर्शनमा रहेका छन्। यसले चारवटा मोडल प्रदर्शनी स्थलमा राखेको छ। गोगोरोको अघिल्लोतिर सिएफ मोटोको स्टल रहेको छ। यसले दुईवटा मोडल ल्याएको छ। एक्सपोमा अग्नि ग्रुपले बिक्री गरिरहेको प्युजोटका स्कुटर पनि प्रदर्शनीमा देख्न पाइन्छ। दुई पाङ्ग्रेमा अन्तिम स्टल होन्डाको रहेको छ। होन्डाको डियो स्कुटर प्रदर्शनमा राखिएको छ। कमर्सियल गाडीमा 11 सिटरदेखि 19 सिटर गाडीहरू सोकेसमा रहेका छन्। स्काइवर्थ, डोङफेङ, सनलङ, कामा लगायतका कम्पनीहरूका कमर्सियल गाडी प्रदर्शनमा रहेका छन्। नयाँ सवारी साधन खरिद गर्न चाहने र गाडीप्रति चासो हुनेहरू साउन 25 गतेसम्म भृकुटी मण्डपको अटो एक्सपोमा आउन सक्नुहुनेछ।